र अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न थाहा पाएसम्म।
सबैभन्दा पहिला प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको यो वेबसाइट हेर्नुहोस्, जहाँ प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण देखाइएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारमा 2 उपप्रधानसहित 22 जना मन्त्री छन्। उनीहरूको यहाँ कार्य विभाजन र सम्पत्ति विवरण देखाइएको छ। सम्पत्ति विवरण प्राप्त भएको उल्लेख त छ, तर सार्वजनिक भने गरिएको छैन। यसबाट के बुझ्न सकिन्छ भने मन्त्रीहरूले आफ्ना सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाइसके, तर प्रधानमन्त्री कार्यालयले त्यो विवरण सार्वजनिक गरेको छैन। सरकार बनेको एक वर्ष पुग्न लागिसक्दा पनि यो विवरण किन गोप्य राखियो भन्ने प्रश्न उब्जिएको छ। सांसदहरूले संसदमै प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरेका छन्।
सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
तर विडम्बना, आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने सहमतिसहित वर्तमान सरकार बनेको हो। सरकार बन्नु अघि भएको कङ्ग्रेस र एमाले बीचको 7 बुँदे सहमतिको पहिलो नम्बरमा सुशासन नै छ। तर 2081 साल असार 31 गते गठन भएको सरकारले अझैसम्म पनि सम्पत्ति विवरण गोप्य राखेर कस्तो सुशासनको अनुभूति गराउन खोजेको होला? भ्रष्टाचार निवारण ऐन 2059मा सार्वजनिक पदमा बहाल रहेको 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था छ। पेश गर्नुपर्ने तर सार्वजनिक गर्नै पर्ने कानुनी बाध्यता नभएका कारण त्यसलाई देखाउँदै सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक भएको छैन। 2075 साल अघिका सरकारका प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक हुँदै आए पनि सोही उपदफा 4 को प्रावधान देखाएर सम्पत्ति विवरण गोप्य राख्न थालिएको छ। 2069 चैतमा प्रधान न्यायाधीशको कुर्सीबाट मन्त्रिपरिषदको अध्यक्ष बन्नुभएका खिलराज रेग्मीले सम्पत्ति विवरण सार्वजनिक गर्ने परम्परालाई ब्रेक लगाउनु भएको थियो। 2072मा ओली प्रधानमन्त्री बन्दा सम्पत्ति विवरण सार्वजनिक भएको थियो, तर 2074मा लगभग 2/3 समर्थनमा प्रधानमन्त्री बनेपछि सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यासलाई स्वैच्छिक बनाइयो। परम्परा तोडिएसँगै सो कामको निरन्तरता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहालले पनि दिए। 2046 पछि 2048 सालमा जननिर्वाचित प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको शासनकालमा प्रधानमन्त्री र मन्त्रीहरूले नियुक्तिको 15 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्ने परम्परा बसालिएको थियो। केही वर्ष अघिसम्म प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण प्राप्त हुनासाथ प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको प्रस्तावमा मन्त्रिपरिषदले सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गर्थ्यो। त्यसरी निर्णय हुनासाथ प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण एकैसाथ सार्वजनिक गर्ने प्रचलन थियो। तर पछिल्ला केही वर्ष यता भने प्रधानमन्त्री र मन्त्रीहरू सम्पत्ति विवरण सार्वजनिक गर्न अनिच्छुक हुँदा समयमै सम्पत्ति विवरण सार्वजनिक हुन कठिन हुने गरेको सरकारी अधिकारीहरूले बताउँछन्। राजनीतिमा लागेकाहरूको जीवन पारदर्शी हुने अपेक्षा गरिन्छ, तर नेपालका अधिकांश राजनीतिक नेताहरूको आर्थिक जीवनका विषयमा भने संशयपूर्ण रहँदै आएको छ। उनीहरूले पाउने तलब भत्ता र उनीहरूले अपनाउने जीवनशैली तुलना योग्य नै छैन। तर उनीहरूले कहीँ कतै चित्त बुझ्दो जवाब दिनु परेको पनि छैन। यस्तो प्रवृत्तिका बीच प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुँदा त्यसले आम बहस सिर्जना गर्थ्यो। नेतृत्वले चाहेको अवस्थामा यसले सार्वजनिक रूपमा सकारात्मक सन्देश पनि प्रवाह गर्ने थियो। राजनीतिक नेतृत्व साँच्चै उत्तरदायी हुने हो भने उनीहरूको आर्थिक उन्नतिको श्रृङ्खला र त्यसको स्रोत पनि स्पष्ट हुने थियो। यसले सुशासनका पक्षधर नेताको प्रतिष्ठा सुनिश्चित गर्ने थियो। तर यसरी गोप्य राख्नुले कतै नेताहरूले सम्पत्ति सार्वजनिक नै गर्न नसक्ने गरी अपारदर्शी स्रोतबाट आर्जन गरेका त छैनन्। आम जनताले देखिरहेका छन् नेताहरूको करोडौंका बङ्गला, गाडी, कम्पनीका मालिक बन्दैछन्, तर उनीहरूको सम्पत्ति विवरण जनताले हेर्न पाउने अधिकार भने खोसिएको छ। यो प्रवृत्ति गम्भीर चिन्ताको विषय हो।
कानुनले सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्य नगराए पनि सुशासन पारदर्शिताका लागि प्रधानमन्त्री स्वयंले सम्पत्ति विवरण सार्वजनिक गर्ने र अरू मन्त्रीलाई पनि सार्वजनिक गर्न लगाउन सक्नुहुन्छ। उहाँले चाहनुभयो भने प्रधानमन्त्री कार्यालयले सबै मन्त्रीहरूको सम्पत्ति विवरण वेबसाइट मार्फत सार्वजनिक गर्न सक्छ। तर यसमा किन प्रधानमन्त्रीको अनिच्छा? जबकि संसारभरि सार्वजनिक निकायका पदाधिकारीको सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन छ। नेपालमा पनि यो स्थापित भइसकेको मान्यता हो, तर अहिले त्यसलाई ब्रेक लगाउने काम भइरहेको छ। भ्रष्टाचार नियन्त्रणको पहिलो आधार पारदर्शिता हो। जब सरकारले नै सम्पत्ति विवरण लुकाउँछ तब त्यसलाई शुद्ध शासन कसरी भन्न सकिन्छ? के यस्तो सरकार जवाफदेही हुन सक्छ? जनताले तिरेको करबाट तलब भत्ता खानेहरू जनतालाई आफ्नो सम्पत्ति विवरण जानकारी गराउन किन डराउने? अझ त्यसमा पनि प्रधानमन्त्री ओलीको त हिजो र आज पनि एउटा लोकप्रिय प्रतिबद्धता छ, भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न।
र अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न थाहा पाएसम्म।
सायद यही प्रतिबद्धतालाई कार्यान्वयन गर्दै नागरिकलाई सुशासनको अनुभूति गराउन होला केही समय अघि मन्त्रिपरिषद बैठकले प्रधानमन्त्री ओलीको नेतृत्वमा 15 सदस्यीय उच्च स्तरीय सुशासन आयोग गठन गरेको छ। तर आयोग नै गठन गर्ने सरकारले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने आँट नगरेर कस्तो सुशासनको अभ्यास गर्न खोजेको भन्दै आयोग गठनको औचित्यमाथि नै प्रश्न उठाइरहेका छन्। यसलाई चिर्न पनि प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले तत्काल सम्पत्ति विवरण सार्वजनिक गर्न अपरिहार्य छ।